नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
आज कठोर सुरक्षा व्यवस्था अनि दार्जीलिङ नगरपालिका क्षेत्रमा लगाइएको 144 धाराबीच विभागीय अधिकारी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 14 जना नगर पार्षदहरूको उपस्थितिमा बोर्ड गठनलाई लिएर फ्लोर टेस्ट सम्पन्न भयो। आजको बैठकमा दार्जीलिङ महकुमा अधिकारी डुनेल रोय, दार्जीलिङ नगरपालिका कार्यकारी अधिकारी तापस कुमार हाजरा, दार्जीलिङ नगरपालिकाका सचिव सौपी राई लगायत टीएमसी अनि भागो प्रमुखका पार्षदहरू उपस्थित थिए। उक्त बैठकबारे गोर्खा प्रजातान्त्रिक मोर्चाका नगर पार्षद विष्णु मल्लले यसरी बताए।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा के 14 लोग थे और हमारे 2 तृणमूल के दोस्तों भी मीटिंग में आए हुए थे। वो लोग हमको आउटसाइड सपोर्ट दे रहे थे।
कि और जो हाम्रो पार्टी या गोर्खा जनमुक्ति मोर्चा का कमिश्नर लोग प्रेजेंट नहीं थे आज?
हाँ, वो लोग को हमने नोटिस दिए थे मीटिंग के लिए, लेकिन वो लोग कोई भी नहीं आए। 12 लोग उनका, हाम्रो पार्टी का 12 लोग और जीजेएमएम का 3 जो उनको सपोर्ट कर रहे थे वो तीनों भी नहीं आए।
तो आज फ्लोर टेस्ट में क्या रेजोल्यूशन पास हुआ, क्या है?
फ्लोर टेस्ट में ऑफिशियली एग्जीक्यूटिव ऑफिसर हमारा तपस हाजरा जी थे और हमारा सेक्रेटरी साहब श्री सीपी राई और हमारा अकाउंटेंट साहब थे। तो
आफूहरूले कानूनलाई सम्मान गरेको कारण कार्यक्रमलाई स्थगित गरिएको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। दार्जिलिङको क्यापिटल हलमा गोर्खा स्वाभिमान सङ्घर्षले गत केही दिन अघिदेखि कार्यक्रम गर्दै आइरहेका थिए। दार्जीलिङ नगरपालिकामा हुने फ्लोर टेस्टको कार्यलाई ध्यानमा राख्दै प्रशासनले नगरपालिका कार्यालय परिसरमा 144 धारा जारी गरेको कारण हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले कानूनलाई सम्मान गर्दै चल्दै गरेको महिनाव्यापी कार्यक्रमलाई आज एक दिनको निम्ति स्थगित गरेको बताएका छन्।
बहिनीहरू, मेरो भाइहरू, हामी निर्धक्क उहाँहरूलाई काम गर्नु दिन्छौँ, हामी रोकथाम गर्दैनौँ। तर यहाँ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ जनताले हामीलाई विश्वास गरेर उहाँहरूले हामीलाई 5 सालको समय दिएको थियो, यसको किनबेच, अब किनबेचको एलिगेसन हुन्छ नि होइन, किनबेचको योपालि त भिडियो एभिडेन्स छ, योपालि त भोइस रेकर्डिङ एभिडेन्स छ। अनि यो एभिडेन्स पहिला त भन्थ्यो नि किन्यो बेच्यो, ब्लोनलाई यसो गर्यो, भुपीलाई यसो, त्यो योपालि त एभिडेन्स छ। अनि यो एभिडेन्सको जाँच हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ। जुन चाहिँ एउटा एसटी केटीलाई घरबाट राति निक्ली।
मिरिक नगरपालिका वार्ड नम्बर 6 काउले गाउँमा सुनिल राईको घर जलेर खरानी भएको छ। आगो कसरी लाग्यो ठोस कारण पत्तो नलागे पनि सर्ट सर्किट भएर आगो लागेको अनुमान गरिएको छ। उक्त आगलागी भयानक भएको कारण घर पूर्ण रूपले जलेको छ भने घरभित्र भएको सबै सरसामानहरू जलेर खरानी भएको छ। उक्त घटनाबारे पीडित सुनिल राईले विस्तृत रूपमा बताएका छन्।
मलाई मेरो भाइहरूले मलाई खबर दियो कि यहाँनिर वार्ड नम्बर 6 काउलेमा एकदमै नराम्रो घटना, भाइ सुनिल राईको घर जलेर एकदमै केही पनि निकाल्न नसकेको अवस्थामा एकदमै जलेर खरानी नै भइगएको अवस्था थाहा पाएँ र थाहा पाइसकेपछि यो एउटा म्युनिसिपालिटी एरिया पर्न जान्छ र म्युनिसिपालिटीको चेयरम्यान साहबसँग मेरो रातमा नै फोनाफोन भइहाल्यो है। अनि फोनमा नै मैले उहाँलाई भने तपाईँले पनि तुरन्तै त्यसको निगरानी गरिदिइहाल्नुहोस् भनेर, अनि उहाँ पनि कुदेर आइहाल्नु भएछ। अनि आएर उहाँले पनि यो निरीक्षण गरेर उहाँबाट हुने सहयोग दिने उहाँले पनि वचन त दिइसक्नु भएको, तर
दार्जीलिङ नगरपालिकालाई लिएर आज फ्लोर टेस्ट सम्पन्न भयो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 14 जना अनि टीएमसीका 2 जना पार्षदहरूले भागो प्रमुखको पक्षमा मत खसालेपछि भागो प्रमुखको जित निश्चित भएको छ। आजबाट हाम्रो पार्टीको दार्जीलिङ नगरपालिका बोर्ड ढलेको छ भने भागो प्रमुखले नयाँ बोर्ड गठन गर्न सफल भएको छ। फ्लोर टेस्टमा जीत हासिल गरे पश्चात दार्जिलिङको जजबजार स्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा हाल भव्य रूपमा विजय उत्सव मनाइरहेको छ। यसै क्रममा आगामी 9 अनि 10 दिनभित्रमा नयाँ बोर्ड गठनको प्रक्रिया आरम्भ गरिने बताउँदै नयाँ बोर्डको चियरम्यान दिपेन ठकुरी बन्ने समेत बताइएको छ।
यो बोर्डको चियरम्यान चाहिँ दिपेन ठकुरी म नियुक्ति गर्छु। तर यो एउटा अफिसियल प्रोसेस हुन्छ। अफिसियल प्रोसेस हुँदाखेरि हाम्रो सबै कमिसनरले उहाँमाथि समर्थन उहाँहरूले गर्छ र नयाँ बोर्ड हाम्रो एकदमै राम्रोसँग जाओस् र सबैलाई शुभकामना टक्राउँदछु। र आउने
अखिल भारतीय तृणमूल कंग्रेसका नेता तथा ब्लुमफिल्ड ऋषिहाट समष्टिका सभासद विनय तामाङले पार्टीबाट राजीनामा दिएका छन्। आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै विनय तामाङले 22 नोभेम्बर 2022मा आफूले लिएको राजनैतिक अडानमा अडिग रहँदै आफू अखिल भारतीय तृणमूल कंग्रेसबाट आजदेखि अलग भएको उल्लेख गरेका छन्। अब उसो अखिल भारतीय तृणमूल कंग्रेस अनि दार्जिलिङ हिल तृणमूल कंग्रेसले आफूलाई पार्टीको कार्यक्रमहरूमा नजोडिदिने आग्रह गर्दै तिनले अखिल भारतीय तृणमूल कंग्रेस पार्टीले आफूमाथि कुनै पनि अनुशासनात्मक कार्यवाही लिए सहर्ष स्वीकार गर्ने उल्लेख गरेका छन्। भागो प्रमोले दार्जीलिङ नगरपालिका बोर्ड गठन गरे बापत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले भागो प्रमो परिवारमा शुभकामना व्यक्त गरे। उनले यस जितलाई चुनौतीका रूपमा लिएका बताएका छन्।
बीजीपीएम परिवार सबैलाई म शुभकामना टक्राउँदछु। अनि एउटा कुरो सुरुमै भन्छु म, हारमा आत्तिनु हुँदैन, जितमा मात्तिनु हुँदैन। हो, हामीलाई हाम्रो कर्मलाई देखेर बीजीपीएम परिवारलाई कमिसनरहरूले, अन्य पार्टीका कमिसनरहरूले साथ दिएर आज।
भारतीय हकी टिमका पूर्व कप्तान एवं पद्मश्री धनराज पिल्ले बुधबार कालेबुङ आइपुगेका छन्। कालेबुङ जिल्ला पुलिस अनि भारतीय हकी टिमका पूर्व कप्तान भरत छेत्रीको विशेष पहलमा कालेबुङ मेला ग्राउन्डमा एक दिवसीय हकी उत्सवको आयोजना गरिएको छ। उक्त उत्सवमा जिल्लाका हकी खेलाडीहरूलाई लिएर टुर्नामेन्ट पनि सम्पन्न हुनेछ भने खेलाडीहरूलाई प्रोत्साहन गर्न धनराज पिल्ले कालेबुङ आएका हुन्। उनीसितै भारतीय फुटबल टिमका पूर्व खेलाडी श्याम थापा, ओलम्पियन काङ्गुजाम चिङलेङसाना सिंह पनि उपस्थित थिए।
इतना बच्चे लोग आया है। सबसे पहले तो मैं दोनों भाई लोगों को मैं बधाई देना चाहूँगा कि इन्होंने इनिशिएटिव लिया और यहाँ पर बच्चे लोगों का टूर्नामेंट करवा रहे हैं। तो ये यंग बच्चे लोग अगर जितना आके हॉकी खेलेगा या फुटबॉल खेलेगा या कोई भी खेल खेलेगा, उनके लिए भी अच्छा है, पढ़ाई में भी बहुत अच्छा ध्यान जाएगा। Because एक बच्चा जब उसका पसंद का चीज़ करता है ना, तो फिर पढ़ाई में ज़्यादा ध्यान जाता है। तो मुझे लगता है कि ऐसा टूर्नामेंट यहाँ पर होते रहना चाहिए। पहाड़ी इलाका है और मैं चाहूँगा कि आने वाले समय में भरत जैसा प्लेयर यहाँ से पैदा हो और हमारे देश के लिए रिप्रेजेंट करें हॉकी में और फुटबॉल में भी।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and Cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड? साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन तो SK live लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो SK live दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640.
90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले महेन्द्र प्रधानको निधनप्रति शोक व्यक्त गरेका छन्। टर्नबुल उच्च विद्यालयको पूर्व प्रधान अध्यापक महेन्द्र प्रधानको निधन भएको खबर सुनेपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड उनको निजी वासस्थानमा पुगे। दार्जिलिङको राजनीतिमा गत केही दिनदेखि चर्चाको विषय बनेर आइरहेको नगरपालिका चुनावबारे आज फ्लोर टेस्ट सम्पन्न भयो। उक्त फ्लोर टेस्टमा भागो प्रमुखको पक्षमा 16 जना पार्षदहरूले मतदान गरेका छन् भने अन्य विपक्षी पार्षदहरू भने फ्लोर टेस्ट कार्यक्रममा उपस्थित थिएनन्। उक्त कार्यक्रमबारे भागो प्रमुख केन्द्रीय महासचिव अमर लामाले यसरी बताए।
यो त अब यस्तो नि, उहाँहरूको है हाम्रो पार्टीको 6 जना कमिसनर्सहरूले उहाँहरूको मतभेद पार्टीभित्र भएको हुनाले गर्दाखेरि उहाँहरूले हामीसित सामेल हुन आयो है। 24 तारिक डिसेम्बरदेखि यता हामीले एज पर the procedure होइन, बेङ्गल म्युनिसिपल एक्टमा जे छ, रुल्समा जे छ, त्यो अनुसार नै हामीले प्रक्रिया अनुरूप यो सुरु गरेका थियौँ है। 28 तारिकको दिन अब चेयरम्यानलाई हामीले एउटा रिक्विजिसन नोटिस दिएर स्पेसल मिटिङ कन्भेन गरिदिनुहोस्, अब तपाईँको माथि विश्वास कम्ती कमिसनरहरूले मात्रै गरेको छ भनेर हामीले लेटर लेखेको थियौँ। अनि।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सुखे मानेभन्ज्याङ समष्टि कार्यकारी सभासद उदय देवान अनि पश्चिम बंगाल अनुसूचित जाति जनजाति फाइनेन्स कर्पोरेसन दार्जिलिङ शाखाको आयोजनामा सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गतका प्रगतिशील कृषकहरूलाई सागसब्जी बिजन लगायत कृषि औजारहरू वितरण गरिएको छ। उक्त कार्यक्रममा प्रमुख रूपले उपस्थित रहेका पश्चिम बंगाल अनुसूचित जाति जनजाति एवं अन्य अन्य पछौटे वर्ग विकास अनि फाइनेन्स कर्पोरेसन दार्जिलिङ शाखाका अकाउन्ट्स अधिकारी असगर अबेदिनले आफ्नो सम्बोधनमा कर्पोरेसनको उद्देश्य र लक्ष्यबारे विस्तृत जानकारी गराए। दार्जिलिङ नगरपालिकाको बोर्ड अफ काउन्सिलर बीयूसीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट 16 जनाको बहुमत भएकोले आज भएको फ्लोर टेस्टमा वर्तमान चेयरम्यानलाई हटाइएको जानकारी प्राप्त भएको छ। अब बीयूसीको नयाँ चेयरम्यानको नियुक्ति आगामी 7 दिनभित्र हुनेछ भने यो अवधिमा दार्जिलिङ नगरपालिकालाई जिल्ला प्रशासनद्वारा सञ्चालन गरिने दार्जिलिङ नगरपालिका कार्यकारी अधिकारी तपस कुमार हाजराले बताएका छन्।
At first, from the 16 members, majority of the councillors, BOC members, submitted the requisition. Then chairman don't call the meeting. Next, vice chairman, उसका पास 7 days time था, लेकिन वो भी मीटिंग कॉल नहीं किया। तो 3 काउंसलर्स।
गत 15 दिसम्बरदेखि स्थानीय बर्मेक बोजे सामाजिक कल्याण सङ्घद्वारा आयोजित यसै नयाँ वर्षको खेलकुद कार्यक्रम आगामी 30 दिसम्बरको दिन समापन हुने भएको छ। यसै खेल प्रतियोगितामा कुल 24 खेलाडी दलले सहभागिता जनाएका थिए भने फाइनल खेलको निम्ति कलुक माझ रातो माटे एफसीको भिडन्त हुने भएको छ। आज सम्पन्न अन्तिम सेमिफाइनल खेल पिप्ले एफसीको भिडन्तमा रातो माटे एफसीले प्रतिद्वन्दी दललाई परास्त गरी फाइनल खेलमा प्रवेश गरेको छ।
जो हामीले विनरलाई 1 लाख र रनर अपलाई 60,000 गरेको छौँ मेन इभेन्ट चाहिँ। अनि अरू एक्स्ट्रा इभेन्ट जस्तै लट्ठा तान्नु, त्यहाँबाट जस्तै पासिङ the ball, culture प्रोग्रामहरू त्यस्तोहरू छ। अनि विशेष अब यो अर्गनाइज चाहिँ हामी बर्मेक बोजे सोसल वेलफेयर एसोसिएसनले गरेको।
बर्मेक बोजे सोसल वेलफेयर।
सोसल वेलफेयर, हजुर।
हजुर, र त्यसमा चाहिँ के के फुटबल टुर्नामेन्ट कति टिमले भाग लिएको छ?
तपाईँको 24 टिमलाई बोलाएको थियो, त्यसमा 23 टिम आउनुमा सफल भयो, एक टिम चाहिँ आउनु सक्नु भएन।
र कति विनरलाई?
विनरलाई हामीले 1 लाख राखेको छौँ, जो हाम्रो सिक्किम सरकारको वरिष्ठ मन्त्री हाम्रो क्षेत्र विधायक श्रीमान लोकनाथ शर्माज्यूले विनरको क्यास प्राइज दिनुभएको छ।
विश्व शान्ति एवं भाइचाराको सन्देश दिँदै सनराइज क्लब थापागाउँ कैजलेद्वारा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चार वेद पाठसँगै लामा गुरुहरूद्वारा दोमाङ पाठको आयोजना गरिएको छ भने लामा गुरुहरूद्वारा प्रत्येक दिन 108 बत्ती प्रज्वलन गरिएको आयोजक पक्षले बताएका छन्। मुख्य कथावाचक पण्डित भीम कोइराला अनि उपवाचकको रूपमा पण्डित शेखर खतिवडा रहेको उक्त पुराण आगामी 30 दिसम्बर 2022 को दिन समापन गरिनेछ।
र विशेष सबैलाई राधे राधे भन्न चाहन्छु। र हामी कैँजले थापागाउँ सनराइज क्लबद्वारा आयोजित यो श्रीमद् भागवत महाज्ञान यज्ञको यो 7 दिनको महाज्ञान यज्ञ प्राय प्राय हजुरहरूलाई विदित भएकै हो। यो हामीले 23 दिसम्बरदेखि सुरु गरेको थियौँ र यो समापन 30 दिसम्बर हुनेछ। र त्यसको आज पाँचौँ दिन सकिसकेको छ, पाँचौँ दिनको कथा सकिसकेको छ। र यत्रो दिनसम्म हामीलाई जति पनि भक्तजनहरूले यहाँ आएर हाम्रो यस कथा वाचनहरूलाई सुनिदिनु भयो अनि जति पनि आजसम्म हामीलाई सघाउने जति पनि हुनुहुन्छ भक्तजनहरू हरेक क्षेत्रबाट, चाहे आर्थिक क्षेत्र होस् या अन्य अन्य क्षेत्रबाट होस्, जसरी भए पनि सघाउनु भयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब उसो 2 दिन रहेको छ र त्यसमा पनि तपाईँहरूको एकदमै सहभागिता यहाँ रहोस् भन्ने हामी चाहन्छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।